साथीभाइ, आज चाहिँ म चाहिँ एक ट्रिप पनि कुदिनँ हो, एक ट्रिप गाउँ गएँ। अन्त गाउँ गएर चाहिँ आएर चाहिँ एक दिन लोकल गरेँ, त्यहाँबाट मान्छे छैन, बस्यो चिया खायो। म यहाँ बसेर चिया खाएँ। अब चाहिँ सौदाहरू छ अलिअलि, सौदाहरू हालिरहेको छु। अन्त चाहिँ सौदा हालेर लाग्दैन साथीभाइ। अन्त मिरिकको आजको वेदर चाहिँ यो खालके भइदिइरहेको छ हो, अब चिसो विन्टर लाग्दिएको जस्तो भइदिइरहेको छ हो, यस्तो चिसो। गाडी यो खालके मैला भइदिइरहेको छ, धुवाइ छैन हो, पानी आएको छ। अब चाहिँ म बजारपट्टि लगिदिन्छु साथीभाइ। एउटा पाए मैले तिम्रो मायामा नयाँ नाम पाए, तिमीसँगै उदाउने। ओ आऊ त। यहाँ एकजना मेरो साथी सौरभ भन्ने साथीले चाहिँ हाम्रै गाउँबाट बिहा गरेको छ नि त। अन्त उसको के सामान हो लगिदिनु अरे हो, अन्त आउँदैछ। के चाहिँ हो, के हो बडी यो खानेकुरो, यो अनलाइनको सामान? ल सोम, ओके। अन्त मेलामा के कस्तो छ हौ त्यहाँ? सकियो त्यो मेला? एक दिन आउँ भनेको त्यत्तिको भयो। ल चिटिकै छ त अन्त, के हो दिनदिनै। उसको नानी र उसको मिसेस चाहिँ माथि रहेछ, अन्त सामान पठाएको अरे, लगिदिँदैछु। दिन भन्छ भने नि आम्मा यो के हो, डढ्यो डढ्यो दिन। यस्तो जाडोमा मान्छे पनि के निस्कोस्। म चाहिँ अहिले स्टेट ब्याङ्क आइपुग्यो, त्यहाँसम्म आउँदा एकजनाको बोनी त के यस्तो सन्नाटा भइदिरहेको छ, घन्टा हुन्छ मान्छे। एकजना त फेरि के फर्की रोक्छ के हो, रोक्यो। जाउँ बजार, बजार
बजार हजुर।
दिन त के हो यस्तो है, चिसो।
घरि घाम लाग्छ घरि।
त्यही त, जाडोमा त माछाहरू निस्किँदैन रहेछ नि त हौ यहाँ त। हामी चाहिँ यहाँ चाहिँ अल्छी भएर चाहिँ असिङको गाडीमा हावाको गफ गऱ्यो, बस्यो, काम छैन। अब हिँड्ने टाइम पनि भयो। यहाँ हाम्रो आसिङको गाडीमा बसिरहेको छ। आसिङ त यहाँ खोइ नानीहरूको क्यान्डी क्रस गेम खेल्दैछ बिचरा, अब उमेर बुढै भए पनि मन कलिलै हुन्छ होइन साथीभाइ। अन्त यहाँ हाम्रो दोकानको नाना कहाँ हरायो हरायो। अन्त यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ नाना प्लिज तपाईँ चाहिँ कहिलेदेखि आउनुहुन्छ यहाँ कन्फर्म गरिदिनु पऱ्यो केटाहरू, किनभने माया लाग्दो भइसक्यो हो, यस्तो अल्छी लाग्दो भइसक्यो नि हो साथीभाइ। ल्या कल आयो फेरि। तपाईँलाई म छुर्पी किनेर भए पनि ल्याइदिएँ भने भएन?
कहिले
जहिले भए पनि ल्याइदिन्छु, तपाईँ खस्नुभन्दा पहिल्यै ल्याइदियो भने भएन? तपाईँको इच्छा पुरा गरिदियो भने भएन? अन्त त्यस्तो मरिहालोस् भनेको होइन, अब मर्नुभन्दा मर्नुको ढिलो छिटो त अब मर्नुको ढिलो छिटो कुरा होइन कि तपाईँ मर्नुभन्दा अगाडि नै म तपाईँले इच्छा पुरा गरिदिन्छु, छुर्पी ल्याइदिन्छु भनेको। ल्याइदिन्छु ल्याइदिन्छु।
अब आज त ल्यायौ नि तर तिमीले छुर्पी है।
कहाँ ल्याउँछौ?
आज ल्यायौ आलोक भाइलाई दियौ तिमीले।
कसम होइन हौ, कसम। यतिको चाहिँ हुनु पऱ्यो नि त हाम्रो केटाहरू चाहिँ हो, सब केटाहरू। अहिले त हाम्रो मसिनो मसिनो भाइहरू हो, अब किसिम किसिमहरू खानु थालेर अन्त टक्कै यतिको एजमा चाहिँ यो खालके हल्का जिउ चाहिँ फिट राख्यो भने त अब है दामी हो नि त। जाउँ जाउँ ल आसेक, म लागेँ ल, बाई बाई। हात त हलाउनु के छ र क्यान्डी क्रसमा यस्तो बिजी भइरहेको हौ? आमामामा। साथी के छ अन्त? खै यिनको इन्टरभ्यू लिउँ भनेको लजाएर भाग्यो। ल साथीभाइ, अब म पनि लाग्दिने टाइम भयो हो, यस्तै छ। बिहान आयो गयो, भोलि फेरि त्यही टाइम। कहाँ घरै गयो त अल्छी लाग्दिन्छ, त्यही ड्युटी हो। हाम्रो यहाँ एकजना अरुण दा चाहिँ फेरि गाडीमा फिक्स सुत्दिन्छ हो, राति कहाँ जान्छ गयो नि। अब गएको लोगिदिएको ल, अब एकहोरै भन्यो भने चाहिँ बिर्सिन्छु नि फेरि। यहाँ साथीले चाहिँ उसको नानीलाई यहाँ मिठाईहरू पठाइदिइरहेको छ नि त, अन्त त्यही लगिदिनु पर्ने हो। अवश्य लाग्दिनु पर्छ होला साथीभाइ। कति बज्यो? 5 बजेछ ल, टाइम भइदिएछ। ल भाइ भाइ, दिन चाहिँ यस्तो भइदिइरहेको छ, घाम एकछिन लाग्छ। बिजोग बनाइसक्यो नि हो, बिजोग बनाइसक्यो जाडोले। टक्कै छुट्टी हुने टाइम भयो हो। आस्मिकलाई कल गर्नु पर्यो भनेको त टक्कै कस्तो फेरि फोन त मैले राखिदिइरहेको छु हो, बिर्सेछु। छुट्टी भयो होला अब छ,
साथी त अन्त भ्लगमा कस्तो चल्दैछ तपाईँको अहिले?
ठिकठाक लाग्यो ल।
ओके
दिपराज भाइ
हाई, दालाई चाहिँ हेभी सपोर्ट गरिदिनुहोस् होला मेरो तर्फबाट पनि होइन, धेरै धेरै।
मेरो प्यारो भाइ, thank you so much मेरो भाइ।
ओके,
ल लाग्यो ल।
गाडी चाहिँ चेन्ज गर्नु है, अरू के होइन।
अरे गाडी सब कुरो चेन्ज हुन्छ बादमा, तर टाइम आउँछ जे कुरोको। यो भाइ चाहिँ पहिला ट्याक्सी कुदाउँथ्यो हो, अन्त मसँग पुरा मिल्थ्यो। अहिले यहाँ प्राइभेट गाडी, ए होइन ट्याक्सी त ट्याक्सी हो, तर वाइगेनर त्यो हामी जस्तो लोकल ट्याक्सी चाहिँ होइन। अन्त अहिले यसो रिजर्भ सिजर्भहरू कुद्छ भाइ त्यो हो। अन्त मेरो भ्लगहरू प्रायः उसले सेयरहरू पनि गरिदिइरहन्छ, त्यो भएर माया लाग्छ यो भाइलाई, मिल्ने पनि छ। अब आस्मिकको छुट्टी भएको छ कि भएको छैन? ए सानो ड्राइभर, ल ल ल भाइ लाग्यो केटाहरू आफ्नो आफ्नो घरतिर। घरिघरि त विरक्त लागेर आइदिन्छ हौ। डेलीको डेली सेम हो रुटिन रुट। यहाँको बाटो चाहिँ खराब भइदिएको छ। यहाँ बिटुदाको गाडी बस्दिरहेको छ, बिटुदालाई मल ल्याइदिन्छु भनेको पानी आएको ढाँट्दै जस्तो भइरहेको छ नि हो। त्यो भएर फेरि भोलि चाहिँ ल्याइदिन्छु। ब्लु लेगेन होटेलमा के बिहा रहेछ कि। यो त्यही बाटै कन्जेस्टेड हो, उताबाट गाडी आयो भने छैन, अरूभन्दा बिहान जाम भइदिन्छ नि हौ। स्नोड्रपमा चाहिँ छुट्टी भयो कि भएन, भयो के हो। म चाहिँ यहाँ स्नोड्रपको बाहिर अस्मिकलाई पर्खिदिइरहेको छु। आज त एकजना मात्रै होला हो, तर निस्केकै छैन यार। बजारमा मान्छे चार पाँचजना पाइदिइरहेको थियो, निस्किन्छ यताबाट निस्किन्छ कि यहाँबाट निस्किन्छ थाहै छैन। फोन गर्नु फेरि फोन मेरोमा छ नि त, अन्त यो बाटो क्लोज भइदिइरहेको छ, त्यो भएर चाहिँ अहिले माथिको त्यो सानसानो बहिनीहरू भैयाको छोरीहरू त लिनु जानु परेको छैन, त्यो भएर कम्ती त कम्ती छ, तर आइदिएकै छैन क्या, ढिलो आउँदैछ कि। आस्मिक आउँदैछ? ए आउँदैछ। तपाईँहरूलाई म यो चिज चाहिँ देखाउनु भनेको यो बारफुल क्या, यो मजाको है, वाइट वाइट फुल दिँदो रहेछ, खङ खङ लाग्दो रहेछ, के फल्छ होला जस्तो क्या, अब त्यस्तो देखिदिइरहेको छु। यस्तो यो बार चाहिँ दामी भइदिने रहेछ नि। फुल पनि मसिनो भयो भने मजाको, अब वाइटमा पूजासुजामा मजाले चल्ने त्यस्तो खालको फुल फुलिँदो रहेछ यो बार फुलले चाहिँ। यसको कटिङ त हुँदैन होला नि, एक ट्राईमा हानिदिनु पऱ्यो कटिङ लगेर। तर यसको टुप्पो खोइ त्यो त सर्दैन होला नि, एक ट्राई दिइदिउँ न त। भाइ आस्मिकहरू आउँदैछ, मार्छ होला है तर फेरि। ओ आकृति जाँदैन? कस्तो स्कुल आएन? स्कुलै आएन? बिमार भयो कि हौ? छैन नि, तिमी र म मात्रै हो। कहाँ मेरो त्यो मार्छ नि, एउटा साथीले पठाएको उसको नानीलाई। ल साथीभाइ आइपुगेछ, अब जान्छु है।